नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। सदाझै आज पनि हामी एउटा विशेष विषयमा केन्द्रित भएर संवादमा जुटिसकेका छौँ। विशेष व्यक्तित्वसँग। मुलुकको अवस्था अत्यन्तै जटिल देखिन्छ। पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा आउन खोज्नु कतिको जायज हो, कतिको सान्दर्भिक हो र उहाँ आउन खोज्दा उहाँको ढोका मध्यरातमा घपलक्कै बन्द गरिनु यो कति उचित र जायज छ? जसको पतिले जनताको बहुदलीय जनवाद नेकपा एमालेको सिद्धान्त भनेर प्रतिपादन गरे र त्यही सिद्धान्तमा आज नेकपा एमाले हिँडिराखेको छ, उनकै श्रीमतीलाई पार्टी राजनीतिमा आउन बन्देज गरिएको छ। एउटा भाष्य यो छ। अर्को, सर्वोच्च पद राष्ट्रपति पदमा पुगिसकेको व्यक्ति फेरि एमालेको राजनीतिमा ओर्लनु जायज होइन, सेनाको परमाधिपति भइसकेको व्यक्तिका लागि यो राम्रो कुरो होइन, यो ठिक हो भन्ने दुईवटा स्कुल अफ थट छन्। के हो वास्तविकता, सत्य? आज पुष्पलाल र बीपीको स्मृति दिवस सँगसँगै परेको यो अवस्थामा कम्युनिस्टहरूले पुष्पलाललाई सम्झिराखेका छन्, काङ्ग्रेसहरूले बीपीलाई सम्झिराखेका छन्। यी दुईटा नाम भजाएर वर्षौँदेखि राजनीति गरेर भ्रमलुट गरिरहेका छन्। यी दुईटालाई कसरी सम्झिने, विद्या भण्डारीलाई रोकेको कसरी सम्झिने? यहाँ भूराजनीति छ, यहाँ हस्तक्षेप छ, विदेशी हस्तक्षेपका कारण यो देखिएको हो भनिएको छ। अरू के के छन् यो भित्रका कुरूप अनुहारहरू? आजको चुरो कुरोको चुरो बहसमा नेपाल संरक्षण अभियानका प्रमुख अभियन्ता, संरक्षक अध्यक्ष विष्णुप्रसाद शर्मा चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाल संरक्षण अभियानका संयोजक विष्णुप्रसाद शर्मालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी, धेरै धेरै खुसी लाग्यो। तपाईँ अलि पानी परेको बेला यस्तै बेला चाहिँ बोलाउनुहुन्छ, यसैमा पनि म धेरै खुसी छु।
होइन, यहाँसँग संवाद गर्दा बडो मजा आउँछ, आनन्द आउँछ। अब भन्नेले जेसुकै भनुन्, भाइब्स आउँछ एक प्रकारले। आध्यात्मिक यहाँसँग त्यो भित्रदेखि आध्यात्मिक ज्ञान छ, राष्ट्रियता छ, राष्ट्रको माया छ। अब अरूहरूसँग अरूहरूले गाली गरेका केही भनेका भरमा भन्दा पनि यहाँले बोलेका कुराहरूले राष्ट्र र देशका लागि केही टेवा पुग्छ भन्ने हिसाबले मैले यहाँलाई सम्झिन्छु। यहाँको राष्ट्रवाद, राष्ट्रियताका लागि आइदिनुहुन्छ, खुसी लाग्छ।
धेरै धेरै धन्यवाद। तपाईँ लगायत सम्पूर्ण हेरिरहनुहुने देशवासी जसले हेर्नुहुन्छ सबैलाई मेरो चाहिँ नमस्कार।
अब विषयवस्तुमा प्रवेश गरौँ।
हस्,
आजको दिन एक थरीले पुष्पलाल सम्झेका छन्, अर्को थरीले बीपी सम्झेका छन्। 2039 सालमा बितेका बीपी र त्यही सेरोफेरो त्यही आसपासमा मलाई ठ्याक्कै पुष्पलालको बितेको मिति त थाहा छैन, तर 7 गते, उहाँ पनि साउनकै 7 गते त्यही सेरोफेरोमा कुरा गर्दैछौँ हामी। यी दुईजना पात्रहरूलाई काङ्ग्रेस र कम्युनिस्टले भजाएर जिन्दगीभरि राजनीति गर्ने भए तपाईँलाई के लाग्छ? यी दुईटाको नाम भजाएर काङ्ग्रेसले र कम्युनिस्टले राजनीति गरेर देश लुटिरहने हो, खाइरहने हो कि उनीहरूले यसै गरेर भनेको थियो कि उनीहरूको विचार के थियो खासमा?
यो उमेशजी बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो आज, साह्रै चित्त बुझ्यो। अब म योभन्दा पहिला चाहिँ पृथ्वीनारायण शाहलाई नै सम्झौँ।
हजुर,
पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा 2100 किलोमिटर हाम्रो दक्षिणको छिमेकी भारतसँग थियो भने 1751 किलोमिटर
उत्तरको छिमेकी चिनसँग
उत्तरको छिमेकीसँग थियो। अब अहिले त्यो खुम्चिएर
त्यो सिमाना भन्नुभएको यहाँले,
जुन बीपीलाई पाल्ने देश इन्डियाको सिमानामा 1751मा झारिएको छ। यसमा लाग्छ मलाई लिपुलेखको भाग छुटाइएको होला। अब उत्तरको सिमानामा 1414 किलोमिटरमा झारिएको छ। अब पुष्पलाललाई देशभक्त भनौँ कि बीपीलाई देशभक्त भनौँ?
र यी दुईटाको नाम लिएर कहिलेसम्म राजनीति गरौँ?
यी यो दुईटाको नाम लिएर कहिलेसम्म राजनीति गरौँ भन्ने क्वेसन तपाईँले गर्नुभयो।
मेरो प्रश्न यहाँ छ।
यो दुईटाको नाम नलियो भनेदेखि नेपालमा राजनीति गर्ने मान्छेहरू भेट्दैन। त्यो गर्नको निमित्त नेपाली काङ्ग्रेस नामक संस्था 2003 सालदेखि नै उत्पादन, कम्युनिस्ट संस्था 2003 सालदेखि नै उत्पादन गरिएर नेपालमा पठाइएको हो नि। त्यो हेर्नलाई बीपीको बुवाको इतिहास हेर्न पर्यो नि।
उत्पादन
बीपीको बुवाले यता उसतिरबाट झरेर आएर
लमजुङबाट सिन्धुली हुँदै
लमजुङ होइन, हाम्रो सुशील कोइरालाका
नेपालगञ्ज।
नेपालगञ्जतिरबाट फर्केर आएर एक ठाउँमा बसेर त्यसपछि गएर दुम्जा बसेर अनि दुम्जाबाट पनि लखेटिएर सुनसरी पुगेका होइनन्।
तर राणा शासनका विरुद्धमा फोहोर च्यातिएका लुगा कपडाहरू राणा शासकले दिँदा देश निकाला गरिएको भन्ने छ नि त उहाँलाई।
हो, म त्यहाँ त्यहीँ जाँदै थिएँ, त्यहीँ पुग्दै थिएँ, मैले त तपाईँले अगाडि नै भनिहाल्नुभयो। अनि त्यहाँ गएर राणालाई
च्यातिएका लुगाहरू
लुगाहरू पोको पारेर पार्सल बनाएर पठाएपछि अब मलाई बाँकी राख्दैन है, अब मलाई मार्छ भनेर इन्डिया पसेको होइन।
भने विद्रोहको बिउ त रहेछ नि त कोइराला परिवारमा एक प्रकारले।
विद्रोहको होइन नि त, त्यो देश बनाउने विद्रोह होइन नि त। देश बनाउने विद्रोह भइदिएको भए अलग कुरो हुन्थ्यो। त्यही भएर मैले उनीहरूको नाम नलिकन पटनावासी र बनारसवासी भन्ने कारण यही हो। उनीहरू के भने हामी नेपाली हौँ, नेपालमा बसेका छौँ र हामीलाई नेपालको राणाहरूले पनि टेक्न दिएन, राजाहरूले पनि बस्न दिएन भनेर भारत इन्डिया पसेर अनि नेपालको राजनीति सुरु गरियो क्या।
यसो भन्छन् के तपाईँले भनेको कुरामा म अलिकति उनीहरूको कुरा थप्छु, तपाईँले यसलाई खण्डन गर्ने अथवा यसलाई समर्थन गर्ने तपाईँलाई म त्यो ठाउँ दिएँ।
त्यहाँनिर दुःख हो।
उनीहरू के भन्छन् भने नेपालमा जहाँनिर राणा शासन थियो 104 वर्षको, त्यसका विरुद्धमा यहाँ सङ्गठन खोलेर पार्टी खोलेर राणाहरूको विरोध गर्नु भनेको फलामको सरियालाई उखु भनेर चपाउनु जस्तै थियो, फलामका चिउरा भनेर चपाउनु जस्तै थियो। त्यसकारण विदेशमा बसेर पार्टी खोल्नु र नेपालको लागि चाहिँ क्रान्ति गर्नु यो हाम्रो बाध्यता थियो उनीहरू भन्छन्। त्यसकारण काङ्ग्रेस पार्टी पनि विदेशमा खोल्यो, कम्युनिस्ट पार्टी पनि विदेशमा खोल्यो। विश्वभर खोज्दै जाने हो भने यस्ता इतिहास थुप्रै भेटिन्छन्। कैयौँ भारतीय नेताहरू नेपालमा शरण लिएर बसेका सप्तरी सिराहातिर यो उदाहरण छ कि भारतको सरकारले बस्न नदिँदा उनीहरू नेपालमा आएर बसे। छिमेकमा यो हुन्छ, कति मेक्सिकोका मान्छेहरू अमेरिकामा जान्छन्, अमेरिकाका मान्छेहरू मेक्सिकोमा बसेर अमेरिकाको लागि लड्छन्। यो त सामान्य कुरा हो भनेर उनीहरू उदाहरण दिन्छन्। यसमा के छ यहाँ?
होइन, यो उदाहरण दिने उहाँहरूले दिने, उहाँहरूले बोल्ने आफ्नो कुरो छ। मैले नेपाल संरक्षण अभियान भनेर बसेको छु। म के बेलायतमा बसेर नेपालको संरक्षण गर्न थालौँ?
तर आज अवस्था त्यस्तो असहज छैन नि,
मेरो देश नेपालको भूमिमा बसेर मैले त्यो गर्नु पर्यो क्या।
होइन?
उहाँहरूले राणाले मार्छन्, यसले गर्छ, राजाले मार्छ आदि इत्यादि भनेर इन्डियामा बसेर नेपाल सिद्ध्याउने राजनीति गर्ने एकातिर, अनि नेपालमा प्रचार गर्ने हामी राष्ट्रभक्त, देशभक्त, नेपालभक्त, नेपाललाई बनाउनलाई हामीले यसो गर्ने भन्ने
त्यसो त 52 सालको जनयुद्ध हुँदासम्म,
त्यो हो भने पृथ्वीनारायण शाहले जुटाएको सिमाना अहिले कसरी घटेर आयो? मैले त सुरुमा देखाउनुको अर्थ यो हो। उत्तर सीमापट्टिको सिमाना पनि कसरी घट्यो, दक्षिणपट्टिको सिमाना पनि कसरी घट्यो।
त्यसो त सुगौली सन्धि 1816मा सुगौली सन्धि हुँदा पनि पृथ्वीनारायण शाहले जितेका भूमिहरू त गए होला नि त। दुई तिहाई भूमि त त्यति बेलै गएको छ सुगौली सन्धि,
सुगौली होइन, त्यो सुगौली सन्धि हुँदाखेरि त्यो गयो, मैले मान्छु।
त्यति बेला घट्यो होला नि।
तर 1950 को सन्धिमा आएर के भनेको छ?
सुगौली सन्धि खारेज भन्ने 1950को सन्धिले त 1950को सन्धि लागू हुने भने त सुगौली सन्धि खारेज हुन्छ।
अनि त्यो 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 अर्को विषय अर्को पटकमा यो छलफल गरौँला। म त्यो पूर्ण रूपले तपाईँलाई पूर्ण पाठै बताउन सक्छु, म देखाउँछु। 1950 को सन्धि लागू भयो कि भएन नेपालमा? त्यो लागू गराउने क्षमता कोसित थियो? बिपीसँग थियो, पुष्पलालसँग थियो, रह्यो। तिनीहरूले त्यो गराउन किन सकेनन्? सप्तकोशी बाँध किन निर्माण भयो?
कोशी गण्डकी बेचिए, महाकाली बेचिए, टनकपुर बेचिए,
त्यस्ता बाँध त कति बनिसके उनले चाहिँ। राजाले टनकपुर सन्धि के अरे महाकाली सन्धि नगर्नु भन्दा भन्दै बिपीको चेला भनाउँदो शेरबहादुर देउवाले चाहिँ नि म महाकाली सन्धि गर्न जान लागेको, राजाले रोक नजा भनेर सही नगर भनेर भन्यो भनेर बोले त प्रमाण होला नि त।
राजाले रोकेर मरोकिन्।
हो। अब यी कतिसम्म गद्दार हुन्, यिनका कारणले कतिसम्म देश बर्बाद हो भन्ने उदाहरणको लागि म अब सप्तकोशी उच्च बाँधको तपाईँलाई म केही
फेरिस्त उदाहरणहरू
फेरस्त उदाहरण दिन चाहन्छु। जनताले राम्रोसँग सुन्नुहोस्, हेर्नुहोस्। यो सबै कण्ठ गरेर बोल्न मैले सकिनँ, मैले टिपेर ल्याएको छु, म यो क्षमा चाहन्छु। प्रस्तावित कोशी उच्च बाँध डिपिआरका लागि ड्रिलिङ सुरु भयो।
अहिले हामीले कुरा गरिरहँदा
अहिले तत्कालै सप्तकोशी नदीबाट 3000 मेगावाट बिजुली निकालिनेछ। योभन्दा अगाडिका योजनाबाट कहाँ कहाँ कति चाहिँ नि इन्डियाले नेपाललाई बिजुली उत्पादन गरेर दियो, मेरो क्वेसन यो। अर्को, आसपासमा सिँचाइका लागि ठुला परियोजना तयार गरी सञ्चालन गर्ने र भारतसँगको जलमार्ग निर्माण गर्ने। अहिलेसम्म भएका यस्ता योजना अन्तर्गतबाट नेपालले कहाँ कहाँ जलमार्ग पायो? उल्टै बर्खा लागेपछि त्यहाँका जनता त्राइमान भएर त्यो ठाउँ छोडेर भाग्नुपर्ने अवस्था आयो। अब यो जलको मार्गबाट चाहिँ नि तपाईँको अहिलेको प्रधानमन्त्रीले रेल चलाउनु के अरे पानी जहाज चढाउने होला, त्यही सपना हो बीपी कोइरालाको। इन्दिरा गान्धीले नलखेटेको भए त्योभन्दा पछाडि राजाको गर्दन मुनाड मेरो गर्दन माथाडाबाट बीपी कोइराला नेपाल छिर्दैन थिए। नेपाल गिरिजा के अरे बीपी कोइराला राजभक्त होइनन्, देशभक्त होइनन्, जनभक्त होइनन्। उनीहरू भारतको खाएर नेपाललाई भारतमा विलयन गराउने योजनाका योजनाकार हुन्। ती मात्रै होइनन्, अहिले जति दल छन् नि यी सबै दलको तिनै हो, यसमा अन्यथा नलिनुहोस्। अब मैले सप्तकोशी उच्च बाँधलाई नै म लिएर जान्छु। अब तपाईँको त्यो बाँध कति अग्लो बन्छ भन्ने कुरो स्पष्ट रूपले यहाँ उल्लेख गरिएको छ। इन्डियाले 269 मिटर अग्लो बाँध बनाउने प्रस्ताव राखेको छ। 269 मिटर भनेको 882.546 फिट हुने भयो। त्यो कति अग्लो हुन्छ? यहाँनिर एउटा इन्डियाको प्रस्ताव यो छ।
इन्डियाको प्रस्ताव यो छ,
अब नेपालले कतिलाई स्वीकार गर्न चाह्यो भन्दाखेरि त्यो होइन, 239 मिटरको बनाऊ भनेर प्रस्ताव गरिसक्यो। त्यो प्रस्ताव गर्दाखेरि 239 मिटर भनेको 784.121 हुन्छ। त्यो कति अग्लो मिटर बन्ला, कति अग्लो ड्याम बन्ला त्यो। त्यो 2080 असोज 23 र 24 गते विराटनगरमा गरे बसेको यी दुई देशको आधिकारिक बीचको छलफलबाट कायम गरिएको
यो सहमति भइसक्यो।
फिरस्त मैले यहाँ तपाईँलाई बताएँ। अब नेपाली जनताको यहाँनिर मैले के कुरा बोल्न चाहेँ भने, के भन्न चाहेँ भने, हामी नेपाली जनता अहिले सुरुमा चाहिँ बोल्दैनौँ, बुझ्दैनौँ, चाहँदैनौँ, जान्दैनौँ, खोज्दैनौँ, तर भोलि त्यो बाँध बनिसकेपछि जब डुबान हुन्छ नि, घरवास उठ्छ नि, अनि त्यतिखेर हामी रोइ कराई गर्न थाल्छौँ। पख्नुहोस् है, अब एकछिन तपाईँले केही सोध्न लाग्यो त मैले काटेँ। अब यो उच्च बाँध बन्नुको मतलब के हो त भन्दा, जुन सप्तकोशी बाँध निर्माण गर्न 2015 सालमा कि 16 सालमा
बीपी कोइराला,
बीपी कोइराला, भारतका नेहरू सबै उपस्थित हुनुहुन्थ्यो र नेपालका राजा महेन्द्रलाई पनि त्यहाँ बोलाइएको थियो।
राजा महेन्द्र पनि जानुभयो रिबन काट्न भन्छन् त।
रिबन काट्न जानु भएको हो। राजा महेन्द्रले रिबन काट्न जानुको अर्थ अर्कै छ। त्यो सप्तकोशी बाँध जहाँ बन्यो नि, त्यो बनेको केही नजिकैमा इन्डियाको बोर्डर पर्छ। त्यहाँबाट त्यो बाँध बनाएर पानी भारत इन्डियालाई दिँदाखेरि हिन्दुस्तानी जनता, भारतीय जनताले पानी खाउन पाउने भयो, त्यो पानीको उपयोग गर्न पाउने भए।
मातृका प्रसादले गद्दारी गरे तापनि राजा महेन्द्रले त्यसलाई यसरी लिनुभयो। एक दोस्रो कसरी लिनुभयो भन्दाखेरि त्यहाँबाट पूर्व पश्चिमको राजमार्ग बन्ने बाटो खुल्ने भयो। नेपालले त्यति लामो त्यहाँ राजमार्ग जोड्ने पुल बनाउन सक्ने अवस्था थिएन। त्यो हुँदा हुँदै पनि राजा महेन्द्रले छातीमा हात राखेर त्यहाँ उद्घाटन गर्न पुग्दाखेरि नेहरूले 3 पटक चाहिँ राजा महेन्द्रलाई एकान्तवासमा लगे। अब त्यहाँ के कुरो भयो कसो कुरो भयो त्यो मैले बुझेको छैन, थाहा छैन। तर 3 पटक नेहरूले महेन्द्रलाई चाहिँ नि छुट्टै कोठामा लिएर गएर छलफल गराए, हप्काए दब्काए, के गरे थाहा छैन। तर राजालाई हप्काउन सके होला भन्ने चाहिँ मलाई लाग्दैन। तर राजाले यो कुरो इन्कार गर्नुभयो। त्यो इन्कार भइसकेपछि दुवैजनाको अनुहार हेर्न लायक अवस्थामा रिबन काटियो।
भन्नुको मतलब हेर्न लायक भन्नाले
यथार्थ उसको स्वार्थ अर्कै थियो। राजा महेन्द्रले के बुझ्नु भएको थियो भने यो पुल त मैले यो कारणले यहाँ भारतले जहिले पनि यो झुम्का, रामधुनी र यो चतरालाई चाहिँ लक्ष्य गरेर, राम त हाम्रो देशका भगवान् हुन्, यहाँ आएर रामधुनी जगाएर बसे, यो ठाउँलाई त हामीले आफ्नो कब्जामा लिनुपर्छ, हाम्रो अधीनमा पार्नुपर्छ, यहाँसम्म त भारतै हो, इन्डिया नै हो भन्ने गनाउनुपर्छ भन्ने कुरो भनिरहेका छन् र भन्छन् भन्ने कुरो राजा महेन्द्रलाई स्पष्ट रूपमा थाहा थियो र त्यहाँनिर त्यो बाँध बनाउन दिएको हो। अब यो जुन 80 साल असोज 23 र 24 गते विराटनगरमा बसेर छलफल हुनुभन्दा अगाडिको योजना हो यो। राजा ज्ञानेन्द्रलाई यो बाँधको प्रस्ताव आएको थियो। राजा ज्ञानेन्द्रले के मर्जी भयो भने ठिकै छ, अरू कुरो म सबै जनतालाई मनाउला, तर मलाई फुलबारी मार्गको कति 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 किलोमिटर भनेको छ त्यो मारे र बङ्गलादेश जोडिनलाई चाहिँ बाटो खोलिदेऊ नि त, पानी जहाज पनि म आफै गर्छु, त्यो चतरा बाँध पनि म आफै गर्छु, जनतालाई कसरी बुझाउनुपर्छ म बुझाउँछु भनेको कुरो हो।
बङ्गलादेश जाने
उसले नमानेर त्यहाँबाट चाहिँ हप्काएर निक्लेर गइसकेपछि यी दलहरूलाई चाहिँ उकासेर चाहिँ आन्दोलन चर्काएर 19 दिनको आन्दोलन चर्केको होइन। त्यो कुरो जनताले बुझेका छैनन्, बुझेका छैनन् भने यो कुरो जनताले कहिले बुझ्ने? उल्टै राजा ज्ञानेन्द्रलाई र राजपरिवारलाई गाली गर्ने। नेपालका राजाले कालगतिले मर्न पाएका छन्, यो कुरो तपाईँ हामी सबैलाई थाहा छ, इतिहासलाई थाहा छ,
कुनै पनि राजा कालगतिले मर्न पाएको छैन,
विश्वको उसलाई थाहा छ कसरी मर्न पाएको छन्।
कुनै पनि राजा
कुनै पनि योभन्दा अगाडि जुन मरेका जस्तै पृथ्वीनारायण शाह, त्रिभुवन, महेन्द्र, वीरेन्द्रले कालगतिले मर्न पाएका छैन। अरूहरूलाई पनि विभिन्न आरोप लगाउने,
के अपराध गरे त हाम्रा राजाहरूले कालगतिले?
भीमसेन थापा र भीम मल्लले सुद्धा आफ्नो कालगतिले मर्न नपाएको देश हो यो।
हाम्रा राजाहरूले के अपराध गरे कि उनीहरू आफ्नो कालगतिले मर्न नपाउने र अकालमै मर्नुपर्ने कारण किन?
एक नम्बर कारण इन्डियाको गुलामी नेपाल बन्दैन। हामीले चाहेको जस्तो एउटा प्रान्तीय उ गराउँछु भनेर लाग्दाखेरि हामीले चाहिँ यो गर्न दिएन। हिमालसम्म हाम्रो चाहिँ स्थायित्व कायम गराउँछौँ भन्दाखेरि त्यो मानेन नेपालको राजाले। अधिनायकवादी होइन त्यो, त्यो ब्रिटिसले सिकाएर पठाएको योजना होइन त्यो। कति हस्तक्षेप गर्ने हामी नेपालीले, कति ठाउँमा मात्रै हस्तक्षेप गर्ने। अब रह्यो कुरो, यो बाँध यसै गरी बन्ने हो भने त्यहाँ जमिन सबै बाँधभित्र परिसकेपछि त्यहाँ सिँचाइको आवश्यकता परेन। जुन चुरे महाभारतको जङ्गल मास्न 44 सालदेखि त्यहाँ सुरु गरियो। त्यो चुरेको बगर जम्मै बालुवा लिएर गिटी लिएर चाहिँ इन्डिया पुर्याइयो, त्यहाँका बालुवा र गिटी नेपालको सरकारले खोइ त हेरेको, त्यो निकाल्न नपाएका उसमा आन्दोलन गराइयो।
त्यहाँका स्थानीय वासीहरूलाई चाहिँ नि मार्ने कुट्ने व्यवस्था गराउने काम पनि भयो इन्डियाका गुन्डाहरूसहित आएर। यी कार्यहरू अवैधानिक र अप्रशंसनीय छन्। एकातिरबाट नेपाली र हामी दाजुभाइ भन्ने, नेपालको पानी नभए उनीहरू नबाँच्ने, हिमालबाट आएको बगेको हावा नभए उनीहरूलाई चाहिँ सास फेर्न नसक्ने, अनि बर्खा लाग्यो नेपालको सिमानाभन्दा उतापट्टि आफ्नो भारतीय इन्डियन सिमानामा बनाइएका बाँधहरू बन्द गरिदिने, नेपालपट्टि पानी फर्काइदिने, हिउँ लाग्यो नेपाललाई सुक्खा हुने गरी बाँध बनाएको पानी लिएर जाने, यो पनि एउटा भाइचारा र छिमेकीको सम्बन्ध हो। मैले यसैलाई अविरल रूपमा नेपालप्रति हाम्रो दक्षिणको छिमेकीले हस्तक्षेप गरेर प्रयोगशाला बनाइरहेको छ। यो रोक्नको लागि तपाईँ हामी नेपाली जनता यसमा लाग्ने कि नलाग्ने, उठ्ने कि नउठ्ने? अहिले कुलमान घिसिङको र रवि लामिछानेको घन्टीको पार्टीलाई दलगत रूपमा स्वार्थपूर्ण मान्छे झुम्मेर चाहिँ स्वागत गरिरहेका छन्। त्यो कहाँबाट सञ्चालित छ भनेर हामीले बुझ्ने कि नबुझ्ने? र
रासोपाका स्वर्णिम वाग्ले लगायतले के भनिराखेका छन् भने कुलमान घिसिङहरूलाई रासोपामा welcome गर्न तयार भइराखेका छन्। कुलमान घिसिङ अमेरिकामा ग्लोबल हिरोको अवार्ड पाउनको लागि अमेरिका जाँदैछन्। यो के हो? यो
हो अब होइन, जोसुकै जाउँ त्यहाँ।
ज्ञानबहादुर साई पनि छन् है राप्रपाका।
पहिलो कुरो के बुझ्नु पर्यो भने अमेरिकाले के स्वार्थको लागि यो अवार्ड दिँदैछ त, केमा प्रयोग गर्दैछ त, हामी केमा प्रयोग हुँदैछौँ, हामीलाई के कारणले प्रयोगशाला बनाइँदैछ, त्यो भन्ने कुरो पहिले नेपाली जनताले आफैले बुझ्नु पर्यो क्या, नेपालका पत्रकारहरूले आफैले बुझ्नु पर्यो क्या, नेपाल चलाएका छौँ भन्ने सरकारमा बसेका छौँ भन्ने हलीहरूले बुझ्नु पर्यो क्या यो कुरा। कुलमान घिसिङलाई अवार्ड दिनुको प्रमुख उद्देश्य के हो भने एमसिसी संसदबाट पास गर्नुभन्दा 7 वर्ष अगाडिदेखि नै कुलमान घिसिङले एमसिसीको प्रोजेक्ट कार्यान्वयन गर्नलाई बिजुलीका पोल नयाँ नयाँ ठाउँ ठाउँमा डाँडा डाँडामा उभ्याएको तपाईँले देख्नु भएको छ। त्यो नमान्ने जनतालाई गएर आफैले कुटेको पनि देख्नुभयो होला।
हो
हो, ऊ त एउटा कर्मचारी हो नि, विद्युत प्राधिकरणले अराएको काम गर्नुपर्ने हो नि, जनताले मानेनन् भने जनतालाई बुझाउनु पर्ने हो नि, गएर कुट्ने। त्यो क्षमता र हैसियत कहाँबाट आयो भन्दाखेरि उनीलाई अमेरिकाले सपोर्ट गरेको छ, पैसा लगानी गरेको छ र तँलाई जे पर्छ त्यसमा हामी साथ दिन्छौँ भनेर भनेको छ। 20 वर्षसम्म नेपालमा दैनिक 18 घन्टा लोड सेडिङ हुँदा उनी चाहिँ नि उसको हाइड्रो पावरको सञ्चालक थिए नि, कार्यकारी के उनी थिए नि चिलेमेको।
हो, तर निर्धारित समयमा सकेका थिए उनले त्यो,
निर्धारित समयमा सके, त्यो काम गर्नमा मैले दोष दिइनँ, काम गरेँ, उहाँलाई स्याबासी छ, धन्यवाद छ। तर 20 वर्ष लोड सेडिङ हुँदा यहाँ यस्तो छ, यो कारणले गर्दाखेरि बत्ती बल्न सक्छ, देशलाई घाटा पुग्दैन, दैनिक 1 अर्बका दरले मात्रै घाटा पऱ्यो भने 20 अर्ब रुपियाँ नेपाललाई घाटा परिसक्यो, यसको लागि मैले त केही बोलिदिनु पर्छ नि भन्नु पऱ्यो नि।
तर कार्यकारी पदमा थिएनन्, उनले गर्न सक्ने ठाउँमा थिएनन्।
तर पदको कुरो हुँदैन। देशभक्त हुनुहुन्छ भने तपाईँ एउटा पत्रकार, स्वतन्त्र पत्रकार हुनुहुन्छ, म एउटा स्वतन्त्र व्यक्ति छु भने पनि त्यो कुरो बोल्न सक्नुपर्छ। तर उहाँले त्यो बोल्नु भएन। त्यसको प्रमाण के आयो त भन्दा संसदबाट पारित हुने समयमा एमसिसी प्रोजेक्टको नेपालीमा उल्थो कसले गर्यो भन्दा कुलमान घिसिङले गर्यो। त्यो लिएर आएर गगन थापाले चाहिँ संसदमा चाहिँ गरिसकेपछि उफ्रिएर के भन्यो भने यो एमसिसी प्रोजेक्ट एकदम ठिक छ, यो लागू हुँदा नेपाललाई केही असर गर्दैन,
अमेरिकी सेना आयो भने मलाई चारबाटा मोडेर थानकोट कटाइदियो,
अमेरिकी सेना आयो भने मलाई चारपाटा मोडेर चाहिँ थानकोट पठाइदियो भने अमेरिकी सेना नेपाल आयो कि आएन? गगन थापा चारपाटे मोडेर बाहिर गए, खोइ त नेपाली जनताले बुझेको कुरो
आयो अमेरिकी सेना।
आएन। नेपाली नेपाली सेना अमेरिकी सेना अहिले मात्रै आएको हो।
के अरे अमेरिकी सेना।
त्यो उसमा खम्पा विद्रोह गर्नु बेलादेखि नेपालमा आयो। जोमसोममा चाहिँ ट्रेनिङ दिएर तालिम लिएरै बसेको थियो। त्यो कुरो नेपालको सेनाले थाहा पाएर त्यहाँबाट चाहिँ उनीहरूलाई छेकेर तिमीहरू गर भनेर चाहिँ गरेको होइन। त्यो इतिहास पढ्नु पर्दैन, त्यो इतिहास हेर्नु पर्दैन।
भने आजको दिनमा पनि तपाईँले भनेको जस्तो नेपाल प्रयोगशाला हो।
किन होइन त? अब जाउँ यही सप्तकोशी उच्च बाँधलाई नै बढी फोकस गरौँ है यहाँनिर भन्ने कुरो मैले लागेँ। अब यो बाँध जुन उच्च बाँधको अवधारणा रहेको ठाउँहरू धनकुटा पर्छ, भोजपुर पर्छ, सुनसरी पर्छ, उदयपुरको सीमावर्ती क्षेत्र पर्छ, कोशी गल्छी पर्छ। यसले खोटाङ, ओखलढुङ्गा र सिन्धुली समेतलाई असर पार्दछ। यो बाँध बन्दाखेरि यो बाँध किन बन्न लागेको कुरो पहिले बुझ्नु पर्यो। झुम्का, रामधुनी, चतरा धाम, हाम्रो पशुपतिनाथ जस्तै धाम मानिआएको ठाउँहरू हो। अब केही हिसाबले पनि यसलाई त हामीले चलाउन सकिएन। यहाँका जनताहरू त भए, जनता नेपाली जनताले त धार्मिक कुरोलाई छोडेनन् भनेर त्यसलाई घुमाउरो पाराले ल्याएर ती स्थानहरू नष्ट गराउनको लागि इसाई र रको खेल हो यो। तपाईँ मलाई गाली गर्नुहुन्छ, इसाईले के गर्यो, रहले के गर्यो। र र इसाईले नेपालमा के मात्रै गरेन, अझ र त पछि आएको, त्योभन्दा अगाडिदेखि इसाईले गरिरहेको थियो। अब त्यहाँ बाँध बनाइदिएपछि त त्यो सबै ठाउँ डुब्छ, जलमग्न हुन्छ। कहाँ रह्यो रामधुनी, कहाँ रह्यो झुम्का, कहाँ रह्यो चतरा धाम, त्यसको अस्तित्व त मेटियो।
चतरा,
अब त्यहाँ नेपालीले पाउने जुन बिजुली, सिँचाइ र जलमार्गको कुरो उठेको छ। जलमार्गको भनेको चाहिँ तपाईँको प्रधानमन्त्रीले पानी जहाज चलाउँछु, पानी जहाज चलाउनलाई ठाउँ चाहिन्छ र यो योजना पुरानो पहिलेदेखिकै हुँदै आएको योजनाहरू हो। यो योजनालाई कार्यान्वयन गराउनु छ। कार्यान्वयन गराउनको निमित्त यी कार्यहरू भइरहेका छन्। यो कुरो त्यहाँका स्थानीय वासीहरूले बुझेर यसलाई बाहिर ल्याउनु पर्यो र नेपाल अधिराज्यभरिका जनताले यसको विरोध गर्नु पर्यो। त्यो जुन ठाउँमा यो कोशी उच्च बाँध बन्नु हुँदैन, बन्यो भने तपाईँको खोटाङको दक्षिण भाग पनि डुबानमा पर्छ, के अरे उत्तरी भागसम्म पनि डुबानमा पर्छ, अरू भाग पनि पर्छ, ओखलढुङ्गाको दक्षिणी भाग पनि डुबानमा पर्छ, सिन्धुलीको उत्तरी भाग पनि डुबानमा पर्छ र दुधकोशी, सुनकोशी यी आदि इत्यादि खोलाहरू फर्केर पहाडतिरको त्यो उसमा जम्छ। त्यो जमिसकेको अवस्थामा त्यो जयराम घाटमा बनेको पुलको के अर्थ आयो? त्यहाँसम्म डुबान हुन्छ। त्यो डुबानले छुँदाखेरि उतापट्टिको ओखलढुङ्गा जिल्लालाई छुने भयो, यतापट्टिको खोटाङ जिल्लालाई क्षति बनाउने भयो। त्यसपछि यतापट्टिको सुनकोशी फर्किँदाखेरि सिन्धुली जिल्लालाई छुने भयो, रामेछाप जिल्लालाई फर्किने असर भयो। अहिले सिन्धुलीको र रामेछापको बिचमा अर्कै के एउटा प्रोजेक्ट बनाउनु लागेको छ, मैले त्यो राम्रोसँग अध्ययन गरी भ्याएको छैन, त्यो पनि गरौँला। तर यो प्रोजेक्टले तपाईँको चुरेको आसपास त्यहाँ भएका जम्मै जग्गा जमिन गाईघाटदेखि आदि इत्यादि यो जम्मै क्षति भएर जम्मै डुबानमा पर्छ। हजारौँ बिघा मात्रै होइन, मेरो विचारमा लाखौँ बिघाभन्दा बढी जमिन डुबाउनु पर्छ। यसको फाइदा कसलाई हुने भयो? इन्डियालाई हुने भयो। म नेपाल भारतलाई तिनवटा नामले चिन्छु, एउटा हिन्दुस्तान, एउटा इन्डिया, एउटा भारत।
एउटा भारत।
भारतीय जनता हिन्दुस्तानी जनतासँग मलाई विरोध छैन। जुन इन्डिया जुन गभर्मेन्ट बनेर बसेर हिँडेको र छ नि, र यो रलाई चाहिँ सञ्चालन गर्न क्षमता दिने इन्डिया सरकार छ नि, यिनीहरूको म घोर आपत्ति र घोर विरोध गर्छु। किन भन्दा एउटा शक्ति नभएको राष्ट्र नेपाल देश, त्यो देशलाई चाहिँ नि तहस नहस बनाउन यो योजना, यस्ता योजनाहरू तयार गर्नुपर्छ। मैले कतै यहीँ तपाईँकै उसबाट सुनेको थिएँ, पानीका बाँधहरू उयोहरू बन्छन्, त्यो पानी लगे बापत अहिलेसम्म नेपालले कति पैसा तिर्छ नेपाललाई?
रोयल्टी तिर्नुपर्ने तिरेकै छैन। हामीले बाँध बाँधेर चाहिँ उसको बाढी पहिरो रोक्दै बापतको रोयल्टी तिर्नुपर्ने त्यो पनि तिरे छैन,
एक सुका पैसा नेपाललाई इन्डियाले यो तिर्दैन। 1950 को सन्धि हुँदाखेरि यो पछि कुरो उठाउँला, तर त्यसमा के लेखिएको छ भन्दा नेपाललाई त्यो यो कुरो गरे बापतको रोयल्टी तिर्ने भनेर भनेको छ।
तर तिर्दैन।
त्यो अलि समय पछाडिसम्म तिरियो, तिर्दैनन् भन्ने कुरो होइन, तिरिया छ। त्यो कहिलेसम्म तिरिया छ म त्यो योभन्दा अर्को उसमा क्रमशः उसमा म तपाईँलाई बताउँला। त्यो तिरिया छ। तर जब नेपाललाई नेपालको राज संस्थालाई कमजोरी बनाउने खेल सुरु भयो, अघि तपाईँले नाम लिएका नेताहरू इन्डियामा बसेर चाहिँ राजनीति गर्नलाई प्रश्रय पाए, अपहरणका प्लेन हवाईजहाज अपहरण गर्ने योजना बन्यो, मान्छे काट्ने योजना बन्यो र मान्छे मारेर राजनीति गर्ने योजना बन्यो।
तर उनीहरूले त प्रजातन्त्रको लागि लडेको भन्छन्, डेमोक्रेसीको लागि, बहुदलका लागि, कम्युनिस्ट पार्टी स्थापनाको लागि, देशलाई समृद्ध बनाउनको लागि, मुलुकलाई समृद्ध बनाउन, जनतालाई अधिकार दिनको लागि, सामन्तवादका विरुद्ध लड्नका लागि, राजाका विरुद्ध लड्नका लागि हामीले पार्टी स्थापना गरेको भनेर गफ दिन्छन्।
त्यो योजना बन्यो कहाँ
जनता त्यही पत्याएर 35औँ वर्षदेखि भोट हालेको हालिछन्।
होइन उमेशजी, भाँडो जति थोत्रो भयो धेरै ठकठकिन्छ, टक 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 आवाज आउँछ।
रित्तो भएपछि, रित्तो भाँडो धेरै भयो
रित्तो भएपछि नयाँ भाँडो पनि रित्तो हुन्छ, त्यसको आवाज अर्कै हुन्छ। जुन थोत्रो हुन्छ नि, काम नलाग्ने, फ्याल्ने बेला, मेर्काउने बेला, फोहोर हाल्ने बेला, डस्टबिनमा फ्याल्ने बेलाको त्यसको आवाज अझ चर्को हुन्छ। यो यही हो। अहिले नेपालको राजनीति, नेपालको सत्ता कब्जा, कहाँनिर चाहिँ प्रजातन्त्र देख्नुहुन्छ तपाईँले नेपालमा? ल बताउनु त मलाई, यहाँनिर चाहिँ प्रजातन्त्र छ भनेर।
छ त संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षता सहित।
त्यो लेखिएको होला कतै कागजमा, नेपाली जनताले त्यो उपभोग गर्न पाएका छैनन्।
त्यसो भने सप्तकोशी उच्च बाँध बनाउनु पर्ने भारतको प्रस्ताव नेपालले मान्नुपर्ने बाध्यता के? त्यो पनि नेपालका कैयौँ बस्ती जोखिममा हुने र नेपालका पवित्र धार्मिक स्थलहरू समेत तहस नहस हुने र जनताको उठीबास लाउने गरी नेपालको सरकार किन सहमत छ भारतसँग यो बाँध बनाउनका लागि?
होइन, अब यो चाहिँ क्वेसन तपाईँले आयोजना प्रमुख सहदेव थापा छन्, ती सहदेव थापालाई सोध्नुपर्ने हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ? सहदेव थापाले त 3000 मेगावाट बत्ती निस्किँदैछ, नेपालले बत्ती पाउँछ, उज्यालो हुन्छ, लोड सेडिङले आक्रान्त भएको नेपाल पानी खेर गइराखेको छ, बाँध बाँधेर कृषिका लागि परेको हुन्छ, यही भन्छन् नि उनले त।
अब योजना प्रमुख सहदेव थापाका अनुसार सप्तकोशी उच्च बाँध बहुउद्देश्य परियोजना हो, बहुउद्देश्य भनिएको
हो, बहुउद्देश्य परियोजना। यहाँ त धेरै कुरा आयो नि त, बहुउद्देश्य भने बिजुलीको मात्रै भएन यहाँ त, होइन?
छ। अब मैले भनेका कुराहरू मिल्यो कि मिलेन है? अब यो कुरोको प्रमाण कसैलाई चाहिन्छ भनेदेखि वर्ष 125 अगस्त 19 2082 साल जेठ 19 गतेको गोरखापत्रमा यो डिटेल यथार्थ कुराहरू आएको छ। यसले योजनाबाट नेपालका भूभागहरू डुबानमा पर्छन्, कति जनताको घर बास खेती बाली असर पर्दछ र विस्थापित हुनुपर्छ, यो कुरो त्यहीँका जनताले बुझुन्। मैले त यति बोल्ने मात्रै। अनि इन्डियाले लैजाने पानीको मूल्य नेपालले कति प्राप्त गर्छ, यो चाहिँ कहीँ पनि उल्लेख छैन है। यो कसैलाई आवश्यकै छैन। जुन आयोजना प्रमुख लगायतका त्यहाँ छलफलमा कस कसले बसेका छन्, कति पाउने छन्, त्यो रहले दिन्छ उहाँहरूलाई।
उसको उद्देश्य के हो? पानी लैजाने हो कि नेपाल ध्वस्त पार्ने हो?
उसको दोहोरो योजना हुन्छ, यो अहिलेदेखि होइन।
अहिले पनि बाँध त छ नि त्यहाँ। बर्खा लाग्यो भने 55वटा ढोकामा कतिवटा ढोका खोल्ने, ढोका खोल्ने अनुमति पनि भारतले दिएपछि बल्ल खुल्ने, नेपालका बस्ती डुबानमा परेको त यसअघिदेखि होइन र?
त्यसैलाई ध्यान दिनुहोस्। त्यो
अब त त्यो आउँदैछ, बर्खा त लाग्यो,
त्यो आइसकेको छ। त्यो सप्तकोशी बाँध भनेको धेरै तल पर्यो अहिले भइरहेको। यो जुन बाँधको मैले कुरो कहाँ निर्माण बाँधको कुरो चाहिँ कहाँनिर गरिरहेको छु भने जुन अहिले लोकमार्ग स्थापना बनाएको छ नि, मध्य पहाडी लोकमार्ग बनाएको छ, त्यो भनेको रामधुनीको र
अब निर्माण हुने मध्य पहाडी चतरा
चतराको ठ्याक्कै बिचमा छ। अनि त्यहाँ त्यो चतराको बिचबाट राम त्यहाँ गएर पानी यति अग्लो चाहिँ मिटर राखेर 1751 के अरे यति उसको चाहिँ उचाइको बाँध बन्यो तपाईँको भने 339 भनिए तापनि बाँध बन्ने बेलामा 239 भनिए तापनि बाँध बन्ने बेला 269कै बन्छ।
भारतले भनेकै हुन्छ
भारतले भनेकै हुन्छ। आजभन्दा अगाडिका सबै उसलाई चाहिँ नजिरमा लिने हो भने जोसुकै नेपालीले जतिसुकै करायो भने त्यसलाई कराउन जानलाई बरु मारिदिन्छ, घुसारिदिन्छ, फ्यालिदिन्छ, त्यो उसले टेर्ने वाला छैन, त्यो गर्दैन। अब तपाईँको यो उसको उदाहरणलाई हेर्ने हो भने पूर्वदेखि पश्चिमसम्मका जङ्गे पिल्लरहरूको कुरो पनि गर्नुपर्ने हुन्छ। त्यो पिल्लरका नामै शुद्ध लिएर म आउँला, बोलाउँला।
भनेको नेपालको सीमा मिचिएको विषयमा
नेपालको सीमा पूर्व मेचीदेखि पश्चिम महाकाली लिपुलेखसम्मको हिसाब गर्ने भन्दा 71 ठाउँमा जमिन मिचान गरिएको छ। त्यो 71 ठाउँमा 60,664 हेक्टर जमिन
मिचिएको
आजभन्दा 10 वर्ष अगाडि नै मिचिसकिएको छ। अब अहिले त्यो भूभागमा प्रायःजसो सबै ठाउँमा बाटो बनिसक्यो, लिपुलेखसम्म बाँकी रहेन। लिपुलेख जानलाई नेपालको सरकारले 28 किलोमिटर वरै नै चाहिँ जिल्ला प्रशासन कार्यालय राखेर बस्नु परेको छ। त्यो 28 किलोमिटरभित्र इन्डियन सेनाले जानै दिँदैन। जुन ठाउँमा पोहोर सालतिर कता गएर मोदीजीले भुइँमा तन्डा ओछ्याएर तपस्या गरेर पूजा गरेर मैले विजय प्राप्त गरेँ, यो देश अब मैले चाहिँ नेपाललाई पूर्ण रूपले कब्जा गर्न सक्छु भनेर चाहिँ नि प्रतिज्ञाबद्ध रूपले गरेर फर्केर आउनुभयो।
तपस्या गरे,
र त्यसैको फलस्वरूप केपी ओली भारत गएर चाहिँ उसलाई भारतीय प्रधानमन्त्रीलाई भेट्न पाएका थिएन। अब यही उच्च बाँधको विषयमा केपी ओलीलाई रको सिफारिसमा
उच्च बाँधमा हस्ताक्षर गराउन हो।
अब के गर्छन् त्यो अब म भन्दिनँ, अहिले बोल्न मिल्दैन।
भदौ 31 को भ्रमणको कुरा गर्नुभयो, अहिलेसम्म नपाएको भ्रमण एकाएक तालिका किन बन्यो?
हो, कसरी आयो? 2062-63देखि चाहिँ नेपालको उच्च पदस्थ र सरकार उच्च पदस्थ र इन्डियाको उच्च पदस्थ सरकारसँग भेटघाट थिएन, गर्नलाई छैन। त्यो रहले सिफारिस नगरिकन पाइँदैन। सबै एउटा सुरक्षा अङ्गले ताजो माझो मिलाउनु पर्छ। त्योभन्दा अगाडि राजा थिए, राजाले सिधै भारतीय प्रधानमन्त्री राष्ट्रपतिसँग सम्पर्क गर्थ्यो भने अहिले यो सम्बन्ध छैन, टुटेको छ। उदाहरणको लागि तपाईँको परराष्ट्र मन्त्री कति दिन गएर हल्लेर के के गरेर आइन त्यसमा प्रश्न छ।
भने तपाईँले भन्न खोजेको सप्तकोशी उच्च बाँधसँग ओलीको भ्रमण साटियो हो,
हो, यहाँनिर त जानुहोस्, यहाँनिर हेर्नुहोस्, यो थोत्रो भाँडो किन ढिबढिब गरिराखेको छ? यो ढिबढिबीले किन चाहिँ राजा समर्थकहरूलाई चाहिँ भुटिरहेको छ? तिनकुने घटना घटाएर लिएर गएर चाहिँ नि दुर्गा प्रसाईलाई किन जेलमा कोचिरहेको छ? राष्ट्रको उसको चाहिँ अभियोगलाई किन लगाइएको छ? यहाँबाट स्पष्ट हुन्छ। त्यसकारणले नेपालको अवस्था कहाँनिर के छ भन्ने कुरो नेपाली जनताले अब कहिले बुझ्ने? मैले अरूलाई दोष दिन्न, म इन्डियाको उसलाई पनि दोष दिन्न, रको उसलाई पनि दोष दिन्न, इन्डियाको आर्मीलाई पनि दोष दिन्न। नेपालको आर्मी, नेपालको राजनीतिक दल र ती दललाई भोट पटक पटक दिएर त्यो स्थानमा पुर्याउने नेपाली जनता
दोषी हुन्।
स्पष्ट रूपले उहाँहरू दोषी, त्यसमा म पनि दोषी होला। तर मैले 72 सालको संविधान बनेपछि मैले भोट खसालेको छैन है, मलाई अपराध नलागोस्। त्योभन्दा अगाडि त खसाल्ने गरे हो।
यो 72 सालको संविधान जारी भएपछि चाहिँ मैले कसैलाई भोट खसालेको छैन, त्यो अपराध म बोक्दिनँ भनेरै हो। त्यस कारणले पहिले नेपालको देश जोगाउनलाई नेपाली जनता आफै उठ्नु पर्यो। जतिखेर पृथ्वीनारायण शाहलाई समर्थन गर्नलाई चाहिँ सल्लाहको काठमा ठुटो बालेर सातु भ्याकुर लिएर नेपाली जनताले खाएर, सातु र भ्याकुर खाएर लडाइँ लडे। पृथ्वीनारायण शाहले भन्नुभएको छ, बान ठाइला पटुकीमा खुकुरी बान, शत्रु क्या न तेरो घर च्याइरहेको छ। ठाइला भनेको उहाँको ठाइलो भाइ। ती राजाले आर्जेको मुलुक यो अहिले यो अवस्थामा भयो, हेर्नुहोस् है। अब गङ्गासँग पानी जहाँ जहाँ पुग्छ होला त्यो आफ्नो ठाउँमा छ। कति नेपालका गाउँ बस्तीको उठीबास होला। मैले यो जानकारी गराएँ। यो चुरोट कुरो टिभी हेरेर बस्ने जनताले, त्यो भेगका जनताले यो कुरो बुझेर हामी जस्तो पश्चिम महाकालीसम्मका चारैतिरका जनतालाई त्यहाँ बोलाउनु पर्यो र राष्ट्रघात यसरी गरिँदो रहेछ र राजालाई यो कारणले विस्थापित गरिएको रहेछ भन्ने कुरो त्यहाँका जनताबाट यो आवाज आओस् भन्न म चाहन्छु। यो कुरो श्री 5 ज्ञानेन्द्रले फुलबारी बन्दरगाहसम्मको मार्गको माग गर्दा किन भारतले दिएन? भारतले त त्यतिखेर तिमीसँग कुरो मिल्दैन भनेर छोडेर गएर चाहिँ नि परिवर्तन गराएको हो नि त। अनि तपाईँले नाम लिए बिपीले नेपालको राजा राज संस्थालाई माया गर्थ्यो भन्ने कुरो गरेर सुहाउँछ आउँछ? अहिले चाहिँ नि कमेन्ट गर्नुहोस् त के भन्छन्।
तर नेपाली जनताको स्वतन्त्रता,
हामीलाई झोले भन्छन्, हामीले झोला बोकेर हिँडेको देखाएको छ, हामी दल छौँ।
तर नेपाली जनताको स्वतन्त्रता, नेपाली जनताको प्रजातन्त्रको लागि बीपीले आन्दोलन गरे, भारतमा बसेर नेपालमा परिवर्तन भयो, 15 सालको चुनावमा 2/3 ल्याए, बीपी प्रधानमन्त्री बने। योजना आयोगको अफिसमा एउटा गरिब किसानले हलो जोत्दै गरेको फोटो राख भने, प्रत्येक मन्त्रालयमा राख भने, हरेक व्यक्ति नेपाली व्यक्तिसँग एउटा घर होस्, एउटा दुनो गाई होस्, एकल गोरु होस् र एउटा खेतबारी होस् भन्ने उनको परिकल्पना थियो भन्छन् नि त मान्छेले बाहिर।
ए मान्छे घरमा पालेका भेडा बाख्रा राँगा च्याङ्रा लुटेर काटेर खाने,
सुन्नु भएको छ नि, तेरा घर काङ्ग्रेस पसोस् भनेर गाली थियो अरे होइन,
अनि मान्छे घरमा भएका भकारी सकारी जम्मै खोसेर लिएर गएर खाने, छोरी बुहारीलाई बलात्कार गराउने, अनि नेपाली जनताले त्यही कुरो पत्याउने। त्यही कुरो नपत्याएको कारणले अहिले नेपालको अवस्था यो भएको हो क्या। देश बनाउने मान्छेले, जनताको हित गर्ने मान्छेले, जनताको घर बनाउने मान्छे, गोरु जोत्या दुःखको लागि चाहिँ उ गर्ने मान्छेले खोइ त नेपालमा ट्र्याक्टर ल्याएर दुनियाँ गराएर चाहिँ गरेर विकास गरेको थियो नि त। अहिलेसम्म त पाएको छ नि त। अहिले कहाँ कहाँ त्यो भएको छ?
तर त्यो गर्न खोजेको थियो राजाले गर्न दिएनन् भन्छन् के,
राजाले छेकेकै हो।
संसद विघटन गर्दै, कु गर्दै, पञ्चायती व्यवस्था सुरु गरे भन्छन्।
राजाले छेक्ने भए, राजाले छेक्ने भएन होइन। यही हेर्नु न, अर्थ पर जानै पर्दैन नि। राजा वीरेन्द्रले छेकेका थिए, महेन्द्रले छेकेका थिए, अरू कसैले छेकेका थिए भने शेरबहादुर देउवालाई महाकाली सन्धि गर्न जाँदाखेरि किन रोक्न सकेनन् त? पिएमहरू सन्धि देशघाती चाहिँ यहाँ सही नगर्नु है मात्रै भने होइन। तपाईँकै शेरबहादुरले मलाई यसो भनेको थियो, म महाकाली सन्धि गर्न जान लागेको मान्छे म रोकेर रोकिने हो र? त्यो अपराधी भयो कि राजा वीरेन्द्र अपराधी भए? त्यो देशघाती भयो कि राजा वीरेन्द्र देशघाती भए? फुलबारी बन्दरगाहको बाटो त्यो छोटो हिसाब किताब हुन्छ, जनताको चित्त बुझाउने काम मेरो भन्ने ज्ञानेन्द्र अपराधी थिए कि त्यो रको एजेन्ट अपराधी थियो? जुन राजा महेन्द्रले भने मानेन भनेर दिवाली के अरे दिवालो बङ्गालोभित्र लिएर गएर चाहिने कुटेर चाहिने विषादी औषधि पुऱ्याएर खुवाएर गरेर मारियो, त्यो रको एजेन्ट बेमानी थियो कि नेपालको राजा बेमानी थियो? त्यो रको एजेन्टलाई यसो गर्न सिकाएको तिनै बिपीले होइन, तिनै पुष्पलालको उसले होइन। अनि उनीहरूको चाहिँ ऊ मनाएर बस्ने जनता हामी।
भने यिनीहरू गद्दार हुन्
अब त्यो शब्द अब तपाईँले भन्नुभयो त्यही हो, त्यो हुन सक्दैन
होइन। होइन, पुष्पलाल गद्दार त उहिले कम्युनिस्टहरूले लेखेका हुन् होइन, मोहन विक्रमले नै लेखेका हुन्।
लेखे होइन।
आज मोहन विक्रम पूजा गर्दैछन् फेरि उनको।
अनि अहिले कम्युनिस्टहरूको काम के हो त?
पुष्पलालले भने जस्तो सम्पूर्ण कम्युनिस्टहरू एक ठाउँमा आऊँ।
अब अहिले तपाईँले कुरो उठाउनु भएको कता अल्मलियो विद्या भण्डारीतिर
अब हो, म त्यहीबाट म अन्तिम बिट म यहीँबाट मार्छु।
विद्या भण्डारीतिर जाउँ।
जस्तो विद्या भण्डारी दुई पटक राष्ट्रपति हुनुभएको मान्छे राजनीतिमा आउनु ठिक कि बेठिक, यहाँ भन्नुहोस् त पहिला।
नैतिकता, इमान्दारी, पदीय दायित्वतिर हेर्ने हो भने यो मिल्दैन, यो गलत हुन्छ।
अनि नमिल्ने काम किन गर्न खोज्नु?
अब यिनले साँच्चै राष्ट्र बिग्रियो, साँच्चै मलाई चाहिने मेरो श्रीमान के अरे मदन भण्डारीको चाहिने सपना साकार गराउनु पर्छ भन्ने नै लागेको हो र देश र जनताको हित चाहन्छु भने उनले आएर अब त्यो पद ग्रहण गर्नै पर्छ।
मदन भण्डारी सपना साकार। तपाईँले भने जस्तो साँच्चीकै त्यो हो भन्ने कसरी थाहा भयो त? हिजो केपी ओली जति राष्ट्रवादी को थियो नाकाबन्दीको बेला सबैजना मान्छेले केपी ओलीको राष्ट्रवादमा we love you KP बा, I love you KP बा भन्ने हामी नै होइन र?
होइन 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 होइन, यहाँनिर त होइन होइन होइन, राष्ट्रवादको कुरै नगर्नुहोस्।
केपी ओलीको राष्ट्रवाद त चट्टान जस्तो थियो नि त।
यदि राष्ट्रवाद थियो केपीमा भने त्यो भात खाएर गरिसकेर राखे बसिरहेको धर्मप्रसाद ढकाललाई गएर चप्काउँदैन थियो।
त्यो होइन भन्छन् उनका सहकर्मीहरू, गलत आरोप लाग्यो हो केपीमा।
त्यो त जसले नै भन्छ गलत आरोप लागेको छ भन्छ। अनि गएर 14 वर्ष जेल बसेर 16 वर्षको सजाय बसेको थियो, 14 वर्ष जेल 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 काटिरहँदैखेरि गर्दा राजा वीरेन्द्रले 2 वर्ष घटाएर ल्याएर त्यहाँ गएर दर्शन भेट गर्दाखेरिको अवस्थामा चाहिँ प्रफुल्लित भएर राजै मात्रै रहेछ सबै कुरो भनेर आएको होइन।
त्यो त लोकतन्त्रका लागि।
अनि तपाईँको यो 46 सालको परिवर्तन गराउने भइसकेपछि भारतको रहले आएर संसद भवनको झ्याल तानेर चाहिँ यसो गर भनेर सिकाउँदाखेरि सुन्ने नै होइन। सेराटन होटलमा बसेर कान्तिपुरको कैलाश सिरोही समेत यिनीहरूलाई राखेर चाहिँ यसो यसो गर्नुपर्छ भनेर छलफल गराउने त्यही केपी होइन। अनि त्यो राष्ट्रभक्त हो
अनि विद्या भण्डारीले गर्नुहुन्छ भन्ने ग्यारेन्टी के? मदन भण्डारीकै श्रीमती भएको कारण अथवा दुई पटक राष्ट्रपति भएको कारण?
होइन? मैले भनिसकेँ तपाईँलाई, मैले त भनिसकेँ त, विद्या भण्डारीले मेरो लोग्ने मदन भण्डारीको यसरी हत्या भयो,
दुई पटक राष्ट्रपति हुँदा त भन्न सक्नु भएन।
यो केपी ओलीको योजना र काङ्ग्रेसको योजना भारतको रहले तयार गरे योजना अन्तर्गत मारिएका थिए दुईजनालाई भन्ने कुरो बुझेको हो भने अब राष्ट्रका प्रति उत्तरदायित्व दिएर कम्युनिस्टको पार्टीको ह्यान्डल गरेर राजा वीरेन्द्र ज्ञानेन्द्रलाई समर्थन गरेर स्थापित गराउनु पर्छ।
अब यो हो भने ल हो तपाईँको व्यक्तिगत धारणा।
मेरो व्यक्तिगत धारणा है।
अब भन्नुहोस्, मध्यरातमा केपी ओलीले एमालेको चुकुल लगाइदिए, एमालेको ढोकामा चुकुल लगाइदिए, मेन गेटमै चुकुल लगाइदिए, सदस्यता नै रद्द गरिदिए, उनको त्यहाँ चाहिँ स्थान छैन, उहाँ सम्मानित भएर बस्ने हो, उहाँ नेकपा एमालेको नेता हुने होइन, यो सेनाको परमाधिपति भइसकेका मान्छे, केही गोपनीयता जोडिएका हुन्छन्, त्यो गणतन्त्रको उच्च पदमा पुगेका मान्छे तल फेरि वडा अध्यक्ष भएर लड्न आउने होइन, एमालेको अध्यक्ष हुन आउने होइन भनेर चुकुल लगाइदिए ढोकामा। अब के छ त विद्या भण्डारी?
त्यो चुकुल किन लाए, कसरी लाए, के गर्नु चाहिँ त्यो नभनौँ म, त्यता भनिरहँदाखेरि लामो कुरो आउँछ। अब त्यो भन्दाखेरि चाहिँ के आउँछ भने एकजना हिरा भट्टजीको कविताको याद आउँछ, गन्तव्य छ जेलमा भनेर सुन्नुभयो होला तपाईँ।
अब के गर्छिन् त विद्याको बाटो खोइ त छैन।
कविता उच्च स्वरले कविता वाचन नगर कविहरू, गन्तव्य छ जेलको भनेर है। अब म जस्तै एउटा सानो मान्छे त्यो नहोला भन्ने छैन, तर जुन विद्या भण्डारीले अठोट लिएको चाहिँ मैले अघि भने नि, यदि देश जोगाउनु छ, यो दलगत उसबाट देशलाई निकाल्नु छ भने त्यो चुकुल हटाएर भए पनि, त्यो चुकुललाई तोडेर भए पनि,
अनि गर्छिन् के त? भनेको पार्टी फोडेर भए पनि
अब त्यो उहाँले के सक्नुहुन्छ त्यो म किन भन्नु,
मसँग ब्याकअप छ, 2-3 दिनमा म त्यो पुष्टि गरिदिन्छु भन्नुभएको छ उहाँ।
त्यो गर्नुपर्छ। त्यो गर्नुभयो भने उहाँलाई म अर्थ त गर्न सक्दिनँ, ताली बजाएर स्वागत गर्छु।
स्वागत गर्नु हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। बोलाउनु भयो, यति कुरो सोध्नुभयो, बोल्ने कुरो दिनुभयो, धेरै धेरै खुसी लाग्यो। मैले फेरि अन्तिममा एउटा के भने भने जुन उच्च सप्तकोशी बाँध बन्ने स्थानका जनताहरू उठ्नुहोस्, देश जोगाउनुहोस् र सम्पूर्ण नेपालीलाई यहाँ उपस्थित हुनलाई आह्वान गर्नुहोस्।
देश जोगाउनुहोस्,
त्यो तपाईँहरूको कल्याणको लागि हुन्छ भन्दै मैले नत्र भने दुर्भाग्य हो।
होइन भने दुर्भाग्य हुन्छ। हस् हस् हस्।